भेरिएन्ट भनेको चाहिँ भ्याक्सिन लगाएपछि जे समस्या आउँछ यो ठगहरूले आफूलाई चाहिँ बच्नको लागि भ्रम पैदा गर्नको लागि भेरिएन्ट आयो भन्ने हुन्। भेरिएन्ट भनेकै भ्याक्सिन लगाएको मान्छेलाई आउने हो। ओके, जुन यो भ्याक्सिन लगाएर बच्चाहरूलाई चाहिँ जबरजस्ती भ्याक्सिन लगाएर चाहिँ हत्या गर्न लागिराखेका छन्, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पछि पछुताउन नपरोस्। महामारी आउँछ भनेर चाहिँ पहिल्यै उनलाई फोन आयो त सर, चाहिँ महामारी चाहिँ यो चाहिँ कोरोनाले म आउँदैछु यति दिनभित्र भनेर फोन गर्यो त। महामारी भनेको त आइसकेपछि फटाफट मानिसहरू मरिसकेपछि यो के भयो भनेर त्यस पछाडि पो यो त महामारी रहेछ भनेर थाहा पाउने हो। यहाँ त चाहिँ पहिल्यै फोन गरेर आउँछ, यो भेरिएन्ट आउँदैछ, यो दिनमा आउँदैछ, यति वर्षका मानिसहरूलाई चाहिँ मैले समात्छु। अमेरिकालाई फार्मास्युटिकल कम्पनीले चाहिँ रुल गर्दो रहेछ। पहिला चाहिँ अब यिनीहरूले हात हतियारले चाहिँ सबभन्दा बढी चाहिँ इन्कम जेनेरेट गर्थे, तर अहिले चाहिँ यो चाहिँ फार्मास्युटिकल कम्पनीहरूले चाहिँ सबभन्दा बढी चाहिँ पैसा कमाउँदो रहेछ संसारमा, यिनीहरूको कब्जामा रहेछ।
हो।
प्रमुख बुँदा के हो त भन्दा 50 करोड पपुलेसन मात्रै जीवित राख्ने, बचाउने, र अहिले 770 करोड छ विश्वको पपुलेसन, भने 50 करोड मात्र उनीहरूले राख्ने, अरू सबलाई मारिदिने, 720 करोडको चाहिँ हत्या गर्ने। त भने 50 करोडको हुन् त तिनीहरू भन्दाखेरि उनीहरू 2015मा यिनीहरूले रचाइल्डले चाहिँ पेटेन्ट लगेको छ यो चाहिँ टेस्ट किटको, कोरोना टेस्ट किटको। कोरोना आउँदैछ 2019को लास्टमा, ओके, अनि 2015मा यिनीहरूले कोरोना टेस्ट किटको पेटेन्ट लगेको छ। पेटेन्ट भनेको ठेक्का। सम्पूर्ण चाहिँ विश्वलाई चाहिँ नयाँ चाहिँ संसारमा नयाँ चाहिँ विधिमा चाहिँ उनीहरूले ढाल्ने, त्यसमा वान वर्ल्ड अर्डर हुन्छ। वान वर्ल्ड अर्डर भनेको त्यसको चाहिँ जति पनि महामारी ल्याउने हुन् यिनीहरू आफैले ल्याउने हुन्, इभेन भूकम्प पनि ल्याउने यिनीहरू आफैले ल्याउने हुन्। यिनीहरूले पञ्चतत्त्वमाथि कब्जा गरेका छन्, जलवायुमा पनि यिनीहरूले नियन्त्रण गरेका छन्। यिनीहरूले जहाँ चाहे त्यहीँ चाहिँ पानीको बर्सात गराएर बाढी पहिरो ल्याउन सक्छन्, जहाँ चाहे त्यहीँ भूकम्प ल्याउन सक्छन्, जहाँ चाहे त्यहीँ यिनीहरूले आगो लगाउन सक्छन्। पोहोर साल मात्रै यिनीहरूले नेपालका चाहिँ 500 भन्दा बढी जङ्गलमा एकै दिन आगो लगाइदिए, विश्वभर चाहिँ आगो लगाए। क्यानाडा हो कि अस्ट्रेलियामा महिनौसम्म एउटा जङ्गलमा चाहिँ आगो लगाए।
अस्ट्रेलिया।
ओके सर, त्यो आगो निभाउन सके त? जसले विश्वलाई चाहिँ यस विश्वलाई यिनीहरूले चाह्यो भने एकै बममा उडाइदिन सक्छन् भने त्यो पाजी एउटा जङ्गलमा यिनीहरूले चाहिँ आगो निभाउन सकेनन् त?
त्यो म्यानमेड हो तपाईँको भनाइ।
हिन्दू समुदायले गाईलाई चाहिँ माता मानेर पूजा गर्छन्, यहाँ गाईलाई हत्या गरेर गाईको रगत चाहिँ भ्याक्सिनमा हालिएको हुन्छ।
हो।
जो भ्याक्सिन आतङ्क मचाइराखेका छन् तिनीहरूलाई कम्तीमा पनि फाँसीको सजाय हुन्छ। र तिनीहरूलाई मात्र होइन, तिनीहरूको चाहिँ शाखा सन्तान, तिनीहरूको चाहिँ रेखदेख सम्पर्क सबैलाई चाहिँ कारबाही हुन्छ।
दर्शकवृन्द, आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ डाक्टर पूर्ण शाही हुनुहुन्छ। विशेष गरी उहाँले चाहिँ विभिन्न खालका रोगहरू चाहिँ खानेकुराको माध्यमबाट, फलफुलबाट नै निको गर्न सकिन्छ भनेर चाहिँ उहाँले लाफ्टर योगा नेपाल भन्ने एउटा संस्था पनि खोल्नु भएको छ भने विशेष गरी पछिल्लो अवस्थामा कोरोना चाहिँ एउटा व्यापारिक प्रयोजनका लागि ल्याइएको, यो एउटा ठगी खाने धन्दा हो, यो अत्याचार हो भनेर चाहिँ आवाज उठाउँदै आउनु भएको छ भने पछिल्लो अवस्थामा उहाँले मास्कहरू लगाउनु पर्दैन भन्ने खालका पनि एउटा अभियान पनि थाल्नु भएको छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ कोरोनासँग सम्बन्धित रहेर नै। पूर्ण सर, हजुरलाई हार्दिक स्वागत छ।
ए नमस्ते हजुर, धन्यवाद।
आराम हुनुहुन्छ तपाईँलाई?
सब राम्रो छ हजुर।
कोरोनाले कुनै प्रभाव छैन होइन?
कोरोनाले त मेरो नाउँै लियो भने कोरोना भागिहाल्छ, मलाई त के प्रभाव गर्ने हो र। कोरोनाको नाउँमा आतङ्क चाहिँ मचाउनेहरूले चाहिँ प्रभाव पारेका छन्, राज्यले आतङ्क मचाइराखेका छ। अब त्यसले गर्दाखेरि अब समस्या चाहिँ छ सबैलाई।
यो तपाईँले कसरी भन्दै हुनुहुन्छ कि कोरोना चाहिँ एउटा अत्याचार हो, यो चाहिँ एउटा ठगी खाने धन्दा हो भनेर भन्दै हुनुहुन्छ? के छ तपाईँलाई प्रमाण चाहिँ यो विषयमा अलिकता बताइदिनुहोस् त।
यसमा के प्रमाण चाहियो त सर? अब कोरोना चाहिँ लाग्यो भनेर घरभित्र थुनिराखेका छन्, अब सास फेर्न दिँदैनन्, मास्क लगाएर हिँड्नुपर्छ। यदि कुनै रोग नै छ भने पनि अब घरभित्र थुन्ने काम हुन्छ त।
हजुर।
मान्छे त बाहिर चाहिँ स्वच्छ हावामा गएपछि स्वस्थ हुन्छ। सास चाहिँ अब श्वास प्रश्वासको चाहिँ अब काम त झन् बढाउनु पऱ्यो नि त, त्यस्तोमा त तब स्वस्थ हुन्छ। अनि त्यहाँबाट चाहिँ अस्वस्थ बनाउने जबरजस्ती काम भइराखेको छ, फेरि आफ्नो काम धन्दा पनि केही गर्न नदिने। अनि त्यस्तो के देख्नुभयो त यहाँ घरभित्रै थुनिहाल्ने चाहिँ मान्छेलाई, अनि सास पनि फेर्न नदिने, त्यस्तो खालको के देख्नुभयो त सरले यहाँ? त्यस्तो के खतरनाक चाहिँ के रोग आएको देख्नुभयो त? रोग त केही पनि देखेन।
कोरोना भन्ने रोग सोग केही होइन तपाईँको नजरमा त्यसो भए?
अनि केही रोग जस्तो लाग्यो त? कोरोना चाहिँ भयो भनेपछि दुईजना मान्छे पनि भेट्यो भने कोरोना सर्छ, अनि कोरोना लागिसकेपछि मान्छे मर्छ।
हो।
त्यही भएर घरबाट पनि निस्किन नदिने, सास पनि फेर्न नदिने। तर यहाँ लाखौँको चाहिँ अब जनप्रदर्शन दैनिक चाहिँ चलिरहेको छ, जुन दिनबाट यिनीहरूले कोरोनाको आतङ्क मचाए त खोइ त त्यहाँ त लाखौँ मान्छेमा 50,000 मान्छेको मृत्यु त हुनु पऱ्यो नि त। यस्तो खतरनाक भाइरस जहाँ चाहिँ दुईजना भेट्न साथै दुईजना 2 मिटरको चाहिँ डिस्टेन्सभन्दा चाहिँ करिब आउनु भयो, नजिक आउनु भएन होइन।
तर चाहिँ त्यहाँ चाहिँ अब भिडमा त त्यहाँ लाखौँ छन्, त्यहाँ कहाँ 2 मिटरको डिस्टेन्स मेन्टेन गरेका छन्, त्यहाँ त एकले अर्कालाई टच गरिराखेका छन् भनेपछि त्यहाँ कति मान्छेको मृत्यु भयो त?
हो।
त्यो त एक दिनको कुरा होइन, त्यो त चाहिँ अनवरत रूपमा चलिरहेको छ। त्यहाँ कहाँनिर चाहिँ कसको मृत्यु भएको देख्नुभयो त सर? अनि त्यही हो त अनि रोग भनेको।
यो कोरोनालाई लिएर चाहिँ केही समय अगाडि तपाईँलाई याद पनि होला, ट्रम्पले चाहिँ चुनावै हार्नु परेको अवस्था थियो नि।
यस, अब ट्रम्पले त करिब करिब चाहिँ कोरोनाको विरुद्धमा चाहिँ एक्टिभिटीहरू गरिराखेका थिए, इभेन चाहिँ मास्क पनि नलगाउने, म भ्याक्सिन पनि लगाउँदैन भन्दै थिए होइन।
सही भनेका थिए ट्रम्पले।
अनि त्यस कारणले उनले हार्नु पर्यो, हराए। अझ त्यसमा पनि मत त धेरै ल्याएको भन्ने कुरा आयो नि त मिडियामा, मत धेरै ल्याएर पनि उहाँले हार्नुभयो भन्ने कुराहरू आयो। त्यसको बारेमा पछिसम्म पनि चाहिँ अब बवाल चलिरहेको थियो। र अब एन्थोनी फौसी भन्ने एउटा कोरोना महाआतङ्कको सबैभन्दा ठुलो अपराधीहरू जुन छन् त्यहाँभित्र इन्भल्भ भएका, त्यो मध्येमा एउटा एन्थोनी फौसी भन्ने इन्फेक्सियस डिजिजको हेड हो चाहिँ अमेरिकाको। अब 1980तिरबाटै ऊ चाहिँ त्यहाँ काम गरिरहेको छन् होइन। 1983मा पनि एन्थोनी फौसीले चाहिँ एचआईबाट एड्स हुन्छ, एड्सबाट मान्छे मर्छ भनेर चाहिँ त्यो प्लानिङ डिजाइन गर्नेमा पनि एन्थोनी फौसीको इन्भल्भमेन्ट थियो। र त्यही एन्थोनी फौसी अहिले पनि अमेरिकाको इन्फेक्सियस डिजिजको हेड छ। उसले 2000 यो चाहिँ ट्रम्पको चाहिँ फर्स्ट टर्ममा पहिलो चाहिँ ट्रम्पले जितेर चाहिँ पहिलो चाहिँ उनको टर्मिनलमा एउटा चाहिँ ठुलो चाहिँ महामारी फेस गर्नुपर्छ भनेर चाहिँ एन्थोनी फौसीले चाहिँ भनेका थिए होइन। उनी त्यहाँबाट जितेर आइसकेपछि हो कि या जित्नुभन्दा अगाडि नै यो घोषणा गरेका थिए उनले चाहिँ। पछि चाहिँ महामारी आउँछ भनेर चाहिँ पहिल्यै उनलाई फोन आयो त सर, चाहिँ महामारी चाहिँ यो चाहिँ कोरोनाले म आउँदैछु यति दिनभित्र भनेर फोन गर्यो त। महामारी भनेको त आइसकेपछि फटाफट मानिसहरू मरिसकेपछि यो के भयो भनेर त्यस पछाडि पो यो त महामारी रहेछ भनेर थाहा पाउने हो। यहाँ त चाहिँ पहिल्यै फोन गरेर आउँछ, यो भेरिएन्ट आउँदैछ, यो दिनमा आउँदैछ, यति वर्षका मानिसहरूलाई चाहिँ मैले समात्छु, आक्रमण गर्छु, अनि त्यहाँबाट यो दिनमा आउँछु, यस्तो खालको चाहिँ अब भविष्यवाणी गरेर आउँछ।
हो।
यहाँ त फोन गरेर ठ्याक्क चाहिँ महामारी आउँछ। ओके, त्यति मात्र होइन, अब यो त कोरोनाको त करिब चाहिँ 40 वर्ष 45 वर्ष अगाडिबाटै अब यी कुराहरू चाहिँ उनीहरूले चाहिँ डिक्लेयर गरेर आइरहेका छन्। उनीहरूले लुकेर टोयलेट रुमभित्र गरेका कुराहरू होइनन्। 1982-83 भित्रै उनीहरूले चाहिँ एउटा जर्जिया गाइड स्टोन भनेर चाहिँ अहिले चाहिँ पपुलर छ जर्जियामा, अमेरिकाको जर्जिया स्टेटमा। त्यहाँ गाइड स्टोनको चाहिँ तिनवटा चाहिँ स्तम्भ चाहिँ छ चाहिँ, त्यहाँ तिनवटा चाहिँ पिलरहरू, पिलर पनि होइन, यस्तो खालको चाहिँ अब छ, त्यो चाहिँ करिब चाहिँ यति अग्लो होला। अनि त्यहाँ चाहिँ अब तिनवटा त्यो जोडिएको छ, त्यसमा उनीहरूले चाहिँ लेखेको छन्। त्यहाँ के लेखेको छन् भनेपछि 10वटा बुँदाहरू लेखेको छन्, 8वटा चाहिँ ल्याङ्ग्वेजमा लेखिएको छ। त्यो 10वटा बुँदामा एउटा प्रमुख बुँदा के हो त भन्दा 50 करोड पपुलेसन मात्रै जीवित राख्ने, बचाउने। र अहिले 770 करोड छ विश्वको पपुलेसन, भने 50 करोड मात्र उनीहरूले राख्ने, अरू सबलाई मार्ने, 720 करोडको चाहिँ हत्या गर्ने। त भने 50 करोड को हुन् त तिनीहरू भन्दाखेरि उनीहरू आफू मात्रै 50 करोड लिस्टेड गरेर राखेका छन्, उनीहरू बाँच्ने भए। अब यो मर्नेहरूको त के लिस्ट गर्ने, अनि भटाभट सबैलाई मार्ने भनेर उनीहरूले त्यहाँ लेखेको छ, त्यो ओपन लेखेको छ त्यहाँ। त भनेपछि त्यहाँपछि अनवरत रूपमा चाहिँ आफ्नो एक्टिभिटीहरू यिनीहरूले गर्दै आए। सरी, 2012 को चाहिँ ओलम्पिक गेममा यिनीहरूले चाहिँ यही म्युजिक चाहिँ बजाए ओपनिङमा यो कोरोनाको। अनि 2015मा यिनीहरूले रथचाइल्डले चाहिँ पेटेन्ट लगेको छ यो चाहिँ टेस्ट किटको, कोरोना टेस्ट किटको। कोरोना आउँदैछ 2019को लास्टमा, ओके। अनि 2015मा यिनीहरूले कोरोना टेस्ट किटको पेटेन्ट लगेको छ। पेटेन्ट भनेको ठेक्का। त्यो कोरोना टेस्ट किट यिनीहरूले मात्र डिस्ट्रिब्युट गर्न पाउने, यिनीहरूले मात्र टेस्ट गर्न पाउने। यदि कसैले डिस्ट्रिब्युट र टेस्ट गर्नुपर्ने भएपछि यिनीहरूसँग चाहिँ फेरि चाहिँ सब कन्ट्याक्ट गरेर चाहिँ लानुपर्ने भने 2015मै यिनीहरूले चाहिँ त्यो ठेक्का लगाइसकेका छन्। 2017देखि 2018 भित्र विश्वभर कोरोना टेस्ट किटहरू डिस्ट्रिब्युट गरिसकेका छन् यिनीहरूले। ओके, त्यही हो सर महामारी रोग। अनि त्यस पछाडि हजुरको अब यो महाआतङ्कभित्रको चाहिँ अर्को नायक भनेको बिल गेट्स होइन। बिल गेट्सले चाहिँ 2003तिरबाट चाहिँ यो फार्मास्युटिकल इन्डस्ट्रीमा चाहिँ इन्भेस्टमेन्ट गर्न थालेका हुन् उनले होइन। 2003 भनेपछि आजबाट करिब 19 वर्ष अगाडिबाट।
हजुर।
अहिले कोरोना आतङ्क चाहिँ सिर्जना गर्दाखेरि त उनले चाहिँ करिब 7वटा हो कि 9वटा चाहिँ भ्याक्सिन चाहिँ म्यानुफ्याक्चर गर्ने, भ्याक्सिन उत्पादन गर्ने चाहिँ कम्पनी उनले खोलेर राखेका 7वटा हो कि 9वटा। अनि उनले चाहिँ कोरोना चाहिँ महाआतङ्क चाहिँ सुरु गर्नुभन्दा अगाडि करिब 2 वर्ष अगाडि नै चाहिँ यो चाहिँ विश्वको 10 देखि 15% पपुलेसन घटाउने भ्याक्सिनबाट भनेर त्यो कुराहरू चाहिँ बोलेका छन्।
विश्वलाई चाहिँ 50 लाख जनसङ्ख्या, 50 करोड जनसङ्ख्या मात्रैले चाहिँ पर्याप्त हुन्छ त्यसो भने?
50 करोड होइन, पर्याप्त हुने नहुने भन्ने आफ्नो ठाउँमा छ। उनीहरूको चाहिँ त्यो चाहिँ प्लानिङ गरेका कुराहरू नि डिजाइन अनुसार उनीहरूले त्यो चाहिँ जर्जिया चाहिँ गाइड स्टोनमा लेखेका बुँदाहरूमध्ये एउटा बुँदा यो हो होइन। अब यो चाहिँ न्यू वर्ल्ड अर्डर अन्तर्गत आउँछ, वान वर्ल्ड अर्डर अन्तर्गत आउँछ। सम्पूर्ण चाहिँ विश्वलाई चाहिँ नयाँ चाहिँ संसारमा नयाँ चाहिँ विधिमा चाहिँ उनीहरूले ढाल्ने, त्यसमा वान वर्ल्ड अर्डर हुन्छ। वान वर्ल्ड अर्डर भनेको त्यसको चाहिँ अब अहिले त हाम्रा छुट्टै छुट्टै राष्ट्रहरू छन्, छुट्टै छुट्टै धर्म संस्कृतिहरू छन्, रीतिरिवाजहरू छन्, यहाँ कसैले पनि केही पनि मान्न पाउँदैन।
हो।
उनीहरूको चाहिँ अधीनमा बस्नुपर्नेछ, उनीहरूको दासत्व हामीले स्वीकार गर्नुपर्नेछ, उनीहरूले मर भनेपछि मर्नुपर्नेछ, उनीहरूले चाहिँ अब भोगै बस भनेपछि बस्नु पर्यो। कुनै धर्म संस्कृति केही चिज पनि मान्न पाइँदैन, यहाँ कुनै मुलुक भन्ने पनि हुँदैन। त्यो अन्तर्गत यो आइरहेको छ र त्यही भइरहेको छ। अहिले त के नेपालले गरेको हो त होइन, कसले गरेको भन्छ त नेपालले डब्लुएचओले गरेको भन्छ।
WHO।
That means we are the colony of WHO। अनि हामी सोभरेन कन्ट्री हो त होइन नि त। डब्लुएचओले गर भने के गर भन्यो त भन्दाखेरि ज्यानमा र भ्याक्सिन लगाएर सबलाई मार भन्यो, यिनीहरूले मारिरहेका छन्। ज्यानमा र मास्क लगाउन लगा, कसैलाई पनि सास फेर्न नदे भनेर यिनीहरूले त्यही गराइराखेका छन्। ओके, कसैलाई पनि घरभित्र चाहिँ बाट बाहिर निस्किन नदे, कसैलाई पनि कामहरू चाहिँ उद्योग धन्दा व्यापार स्कुल कलेज सम्पूर्ण बन्द गराए, सम्पूर्णका इन्कम सोर्स बन्द गरिदियो भने घरभित्र पोहोर साल मात्रै केपी ओलीले 5 महिना हामीलाई थुनेर राखे।
यो चलखेल कुन देशको हो त तपाईँले बताइदिनुहोस् न, तपाईँसँग केही छ?
देशले होइन सर, यो देशसँग सरकार छैन। पहिला हामीले के सोध्थ्यौँ भने अमेरिका हो संसारको चाहिँ पावरफुल कन्ट्री, अमेरिकाले सम्पूर्ण संसारलाई चाहिँ तर्काउँछ भन्थ्यौँ, तर त्यस्तो होइन रहेछ।
हो।
ट्रम्पलाई चाहिँ आउट गरिदियो नि त सर। ओके, अनि अमेरिकामै पनि त चाहिँ राष्ट्रपति त अर्कैले बनाउँदो रहेछ नि त। These are different group, यो कुनै छुट्टै ग्रुप हो। यो डाभोस ग्रुप भनेर भन्छ यिनीहरूलाई, इलुमिनाटी ग्रुप भनेर भन्छ यिनीहरूलाई, इलाइट ग्रुप भनेर भन्छ यिनीहरू। यो छुट्टै ग्रुप हो, यो अचम्मको अर्कै ग्रुप रहेछ जसले अमेरिकाको राष्ट्रपति समेत चाहिँ उनीहरूको हातमा रहेछ नि त। भन्दाखेरि उनीहरू चाहिँ फार्मास्युटिकल कम्पनीहरूका मालिकहरू हुन्, सम्पूर्ण फार्मास्युटिकल इन्डस्ट्रीहरू उनीहरूको हातमा छ र अमेरिकालाई फार्मास्युटिकल कम्पनीले चाहिँ रुल गर्दो रहेछ। पहिला चाहिँ अब यिनीहरूले हात हतियारले चाहिँ सबभन्दा बढी चाहिँ इन्कम जेनेरेट गर्थे, तर अहिले चाहिँ यो चाहिँ फार्मास्युटिकल कम्पनीहरूले चाहिँ सबभन्दा बढी चाहिँ पैसा कमाउँदो रहेछ संसारमा, यिनीहरूको कब्जामा रहेछ।
हो।
तर चाहिँ हात हतियार चाहिँ बिक्री गरोस्, चाहे संसारमा चाहिँ जुनसुकै कुनामा, संसारको जुनसुकै कुनामा आतङ्कवाद सिर्जना होस्, यी सबैका मालिक यिनीहरू नै रहेछन्। इन्डियालाई पनि चाहिँ यिनीहरूले नै चाहिँ हतियार बेच्ने र पाकिस्तानलाई पनि यिनीहरूले नै हतियार बेच्ने रहेछ सर, बुझ्यो। अनि हाम्रो नजरमा त चाहिँ उनीहरू एकअर्काका दुश्मन हुन् र चाहिँ रसियाले चाहिँ अब इन्डियालाई बेच्यो, अमेरिकाले पाकिस्तानलाई बेच्यो भनेर सोच्ने हो नि, तर त्यस्तो होइन। रसिया र अमेरिकाले बेच्ने होइन, त्यो त चाहिँ हात हतियार उत्पादन गर्ने मालिक त त्यो रसियामा उत्पादन गरोस्, चाहे नेपालमा उत्पादन गरोस्, चाहे चाहिँ अब चाहिँ युगोस्लाभियामा उत्पादन गरोस्, त्यो उहीले उत्पादन गर्ने हो, त्यो त मालिक त उही हो नि।
विश्व चाहिँ मेडिकल माफियाको हातमा छ भन्ने आशय हो तपाईँको।
यस मेडिकल माफिया भन्नुहोस्, यो चाहिँ आतङ्कवादीहरू भन्नुहोस्, चाहे चाहिँ अब चाहिँ कर्पोरेट चाहिँ अब चाहिँ बिग हाउसहरू भन्नुहोस्, अनि इलाइट ग्रुप भन्नुहोस्, संसारका रिचेस्ट पर्सनहरू भन्नुहोस्, सबै यिनीहरू नै हुन्। हतियार बेच्ने पनि यिनीहरू नै हुन्, फार्मास्युटिकल माफिया पनि यिनीहरू नै हुन्, सारा माइनहरू पनि यिनीहरूकै, पेट्रोलहरू डिजेलहरू जति पनि छन् यिनीहरूकै कब्जामा छन्। त्यही भएर यिनीहरू नै हुन् संसारभर जति पनि वितण्डा मचाउने हुन्, युद्धहरू गराउने हुन्, जति पनि महामारी ल्याउने हुन्, यिनीहरू आफैले ल्याउने हुन्। इभेन भूकम्प पनि ल्याउने यिनीहरू आफैले ल्याउने हुन्। यिनीहरूले पञ्चतत्त्वमाथि कब्जा गरेका छन् सर। जलवायुमा पनि यिनीहरूले नियन्त्रण गरेका छन्।
हो।
यिनीहरूले जहाँ चाहे त्यहीँ चाहिँ पानीको बर्सात गराएर बाढी पहिरो ल्याउन सक्छन्, जहाँ चाहे त्यहीँ भूकम्प ल्याउन सक्छन्, जहाँ चाहे त्यहीँ यिनीहरूले आगो लगाउन सक्छन्। पोहोर साल मात्रै यिनीहरूले नेपालका चाहिँ 500 भन्दा बढी जङ्गलमा एकै दिन आगो लगाइदिए, विश्वभर चाहिँ आगो लगाए। क्यानाडा हो कि अस्ट्रेलियामा महिनौसम्म एउटा जङ्गलमा चाहिँ आगो लगाए।
अस्ट्रेलिया।
ओके सर, त्यो आगो निभाउन सके त? जसले विश्वलाई चाहिँ यस विश्वलाई यिनीहरूले चाह्यो भने एकै बममा उडाइदिन सक्छन् भने त्यो पाजी एउटा जङ्गलमा यिनीहरूले चाहिँ आगो निभाउन सकेनन् त?
त्यो म्यानमेड हो तपाईँको भनाइ।
यस उनीहरूको चाहिँ प्लानिङ अनुसार भएको कुरा हो त्यो।
हजुर।
त्यहाँ धेरै त्यो आगो लगाएपछि धेरै कुराहरू त्यहाँ सिर्जना गरिएको छ।
हो।
त्यो भएको हुनाले चाहिँ अब यो चाहिँ जुन वायुमण्डलमा चाहिँ यत्रो ठुलो चाहिँ मुस्लाहरू चाहिँ लिएर चाहिँ जेट प्लेनहरू उडिराखेका हुन्छन् त, हामीले त्यो एकदम फास्ट चाहिँ मुभ गर्ने त्यत्रो मुस्लाहरू हामीले देखिराखेका रहेछौँ, देख्छौँ नि, देख्ने गरेका छौँ नि। त्यो त यिनीहरूले चाहिँ वायुमण्डलमा पनि चाहिँ स्प्रे गर्ने रहेछन् खतरनाक केमिकलहरू हामीहरूलाई रोगी बनाउनुको लागि। अब यहाँ चाहिँ डेङ्गु लाग्यो भन्छन्, कहिले केही लाग्यो भनेर स्प्रे गर्छन् नि, त्यो चाहिँ कुनै डेङ्गुलाई मार्नुको लागि होइन, त्यो हामीलाई बिरामी बनाउनुको लागि हो। किन त्यो केमिकलहरू हेर्नुहोस्, सारा केमिकल फर्टिलाइजेसनहरू युज गर्छन्। केमिकल फर्टिलाइजेसनहरू कैयौँ कन्ट्रीहरूमा प्रतिबन्ध छ होइन। अहिले हामीलाई चाहिँ सम्पूर्ण केमिकल 40-42 अरबको चाहिँ केमिकल फर्टिलाइजर यिनीहरूले बाहिरबाट ल्याउँछन्। देश कृषि प्रधान, त्यो किन केमिकल फर्टिलाइजर युज गर्ने हो त भन्दाखेरि सम्पूर्ण चाहिँ खाद्यान्नमा समेत पनि यिनीहरूले प्रदूषण गरेर हामीलाई बिरामी बनाउने होइन। अनि त्यस पछाडि बिरामी बनाएपछि फेरि हस्पिटलहरूमा चाहिँ त्यहाँ चाहिँ बल्छी थापेर बसेका छन्। अनि त्यस पछाडि औषधि उपचार गर्ने। औषधि कसको हो? उनीहरूकै हो। उपचार कसको? उनीहरूकै हो। मेडिकल कलेज कसका हुन्? उनीहरूकै हुन्। यो चाहिँ विद्या कसको हो? उनीहरूकै हो। संसारको सबैभन्दा उत्कृष्ट दर्शन भनेको कसको हो? The eastern philosophy, पूर्वीय दर्शन भनेको कसको हो? त्यसको जननी हो यो नेपाल, तपोभूमि, देवभूमि। अनि संसारको सबभन्दा उत्कृष्ट चाहिँ औषधि उपचार पद्धति कसको हो? हाम्रो आयुर्वेद। यो चाहिँ इस्टर्न फिलोसोफीबाट गाइडेड, पूर्वीय दर्शनबाट निर्देशित संसारको उत्कृष्ट चाहिँ उपचार पद्धति भनेको आयुर्वेद हाम्रो हो। आज सारा संसारले त्यसलाई एडप्ट गरेर राखेको छ। आयुर्वेदिक युनिभर्सिटीहरू छन्, कलेजहरू छन्। युरोपमा मात्रै सर 14वटा संस्कृत विश्वविद्यालय छन्, 14वटा संस्कृत विश्वविद्यालय छन्। भनेपछि अनि हामीले चाहिँ उनीहरूकै चाहिँ औषधि उपचार गर्ने, उनीहरूकै चाहिँ अनि विद्या ल्याएर आउने, उनीहरूकै चाहिँ हस्पिटल, उनीहरूकै डिभाइस, उनीहरूकै इक्विपमेन्ट्स, उनीहरूकै चाहिँ अनि सम्पूर्ण मेडिकल कलेजहरू, अनि हाम्रो सब चिज बन्द गरिदिने, जो संसारको उत्कृष्ट छ त्यो सबै बन्द गरिदिने होइन त। अनि त्यही हो होइन उपचार पद्धति।
भ्याक्सिनको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
भ्याक्सिनको जन्म भनेकै नै मान्छेहरूको चाहिँ हत्या गर्नलाई चाहिँ सुरु गरेको हो सर होइन। धेरै वर्ष पनि भएको छैन, 200 वर्ष जति भयो होला, 1879तिर भएको हो कि जस्तो मलाई लाग्छ होइन। अब महात्मा गान्धीले आजभन्दा 100 वर्ष अगाडि नै भ्याक्सिनको विरुद्धमा चाहिँ व्यापक रूपमा चाहिँ विरोध गर्नुभएको थियो। अनि उहाँले भ्याक्सिन लगाएर चाहिँ, जस्तै भ्याक्सिन लगाएको मान्छेलाई चाहिँ भाइरसले चाहिँ नटोक्ने, भ्याक्सिन नलगाएको मात्रले टोक्छ र भनेर उहाँले चाहिँ प्रश्न गर्नुभएको थियो।
हो,
अनि भ्याक्सिन ले चाहिँ हामीलाई चाहिँ सुरक्षित गर्ने हो र भन्ने कुरा प्रश्न गर्नुभएको थियो। या भ्याक्सिन लगाएको मान्छे चाहिँ नमर्ने, भ्याक्सिन लगाएको मान्छे मर्ने हो र भनेर यस ती सम्पूर्ण कुराबाट उनले भ्याक्सिनको विरोध गरेका थिए।
भ्याक्सिनले सुरक्षित हुँदैन हामी त्यसो भने।
भ्याक्सिन लगाएको मान्छेलाई पनि भाइरस लाग्छ, भ्याक्सिन नलगाएको मान्छे भ्याक्सिन लगाएको भन्दा बढी सुरक्षित हुन्छ, भ्याक्सिन लगाएका मान्छेहरू भट्टाभट बिरामी भइरहेका छन् र मृत्यु हुन्छ भनेर त्यस बेला 100 वर्ष अगाडि उनले चाहिँ ती कुराहरू चाहिँ व्यापक रूपमा विरोध गरेका थिए। त्यति मात्र होइन, एउटा हिन्दू समुदाय छ, एउटा मुस्लिम समुदाय छ। यो धार्मिक कुरासँग पनि चाहिँ जोडिएको छ। हिन्दू समुदायले गाईलाई चाहिँ माता मानेर पूजा गर्छन्, यहाँ गाईलाई हत्या गरेर गाईको रगत चाहिँ भ्याक्सिनमा हालिएको हुन्छ।
हो।
मुस्लिम समुदायको कन्टेक्स्ट चाहिँ कुरा गर्ने हो भनेपछि उहाँहरूले सुँगुरले चाहिँ त्यहाँ चाहिँ टच गरेको चिजहरू आफ्नो धर्मको विरुद्ध मान्दछन्। तर यहाँ सुँगुरको हड्डी मासुबाट चाहिँ बनेको तत्त्व पनि यसमा पोर्क जेलेटिन भन्ने चाहिँ हालेको हुन्छ। ओके, अहिले नेपालमा त चाहिँ न चाहिँ मुस्लिम समुदायले विरोध गरेको छ, यहाँ पनि त थुप्रो मुस्लिमहरूको बसोबास छ नेपालमा। अब हिन्दू त अब यहाँ 96% के 101% छु भनेर अब तपाईँहरू देखिरहनु भएको छ, 100 के अब सबै यहाँ चाहिँ 200% हिन्दू छन् भन्छन्। यहाँ चाहिँ भ्याक्सिन लगाउनु पर्यो, गाईको हत्या गरेर गाईको रगत हालेको चाहिँ भ्याक्सिन लगाउनु पर्यो भनेर यहाँ हजारौँ सङ्गठनहरू छन् हिन्दूका, उनीहरू सब भ्याक्सिन लगाउनु पर्यो भनेर राखेका छन्। या तिनीहरू हिन्दू हुन् त?
होइन, भ्याक्सिनै नलगाउने नेपालीले त्यसो भने पूर्ण शाही सर।
होइन, हिन्दूको कन्टेक्स्टमा मैले गरेँ, जो गाईको रगत गाईलाई माता मान्नेहरूले त गाईको रगत यसमा प्रयोग छ नि त सर, गाईको हत्या पनि गर्ने, त्यसको रगत पनि पिउने, त खोइ उनीहरूले कसैले बोले त?
हो।
बोलेको छैन, विरोध गरे त छैन। हजारौँ सङ्गठन छन् यहाँ हिन्दूबाट, ए कट्टर हामी हिन्दू हौँ भन्छ। अब मुस्लिमका पनि सङ्गठनहरू छन्, मुस्लिमको धेरै चाहिँ यहाँ चाहिँ अब चाहिँ स्ट्रङ चाहिँ अब जमातहरू छ होइन। एउटा मोजिब अली भन्ने चाहिँ बोलिराख्नु भएको छ अनवरत रूपमा चाहिँ उहाँ फ्रम the beginning बोलिराख्नु भएको छ, तर यहाँ अरू कसैले पनि चाहिँ विरोध गरेका छैनन्। भ्याक्सिनको जन्म भनेकै मान्छेको हत्या गर्नलाई चाहिँ गरिएको हो। यी कुराहरू त 100 वर्ष अगाडि गान्धीजीले त त्यहाँ भनेका छन् नि सर। यो प्रदर्शन त त्यस बेला पनि लन्डनमा भएको छ, हजारौँ चाहिँ मानिसको सहभागितामा त्यहाँ जनप्रदर्शन भयो।
गान्धीजी चाहिँ मेडिकल साइन्सको विज्ञ हुनुहुन्थ्यो त?
मेडिकल साइन्सको विज्ञ होइन, विज्ञको पनि विज्ञ हो उहाँ। उहाँहरूलाई पनि चाहिँ पढाउन सक्ने, उहाँहरूलाई बुझाउन सक्ने, उहाँहरूलाई शिक्षित गर्न सक्ने त्यसको उहाँसँग चाहिँ त्यस्तो चाहिँ क्षमता थियो।
गान्धीजी फिलोसोफीको विज्ञ हुनुहुन्थ्यो, सम्भवतः।
है मेडिकल साइन्सको विज्ञ होइन, मेडिकल साइन्सका चाहिँ विज्ञहरूलाई चाहिँ उहाँले शिक्षित गराउनुहुन्थ्यो।
मेडिकल साइन्सको त हुनुहुन्थेन।
उहाँसँग त्यस्तो क्षमता थियो। उहाँ प्राकृतिक चाहिँ चिकित्सालाई विश्वास गर्नुहुन्थ्यो र उहाँले चाहिँ विश्वभर प्राकृतिक चिकित्साको प्रचार प्रसार, त्यसैको चाहिँ शिक्षा दीक्षा गर्ने कुरामा धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको थियो। एउटा तपाईँले गान्धीजीको च्याप्टर चाहिँ आइहाल्यो। उहाँ चाहिँ प्लेगको चाहिँ जो आतङ्क मच्यो नि, उहाँ चाहिँ अफ्रिकातिर हुनुहुन्थ्यो। अनि त्यस बेला चाहिँ त्यहाँ नर्सहरू ले चाहिँ औषधि चाहिँ उपचारको ठाउँमा चाहिँ त्यहाँ चाहिँ 15-20 जनाको चाहिँ ग्रुप ग्रुपमा चाहिँ छुट्याइएको रहेछ। अनि 2-3 वटा नर्सलाई एउटा जिम्मा दिएको रहेछ 10-15 जनाको ग्रुपलाई। त्यसमा गान्धीजीले पनि चाहिँ एउटा ग्रुपलाई चाहिँ जिम्मा लगेका रहेछन्। ती नर्सहरूले चाहिँ मेडिसिन जसलाई खुवाइरहेका छन् ती नर्स समेतको चाहिँ अब 10-12 दिनमा मृत्यु भइहाल्यो। 10-12 दिनमा कहाँ, 3-4 दिनमा सबैको चाहिँ त्यो ग्रुपकै मृत्यु भइहाल्यो, नर्सको पनि मृत्यु भइहाल्यो। तर गान्धीजीले त्यो औषधिहरू सेवन गराएनन् र जति गान्धीजीका ग्रुपमा थिए उनीहरू सबै चाहिँ 10-12 दिनमा चाहिँ तन्दुरुस्त भइहाले। ओके, त भनेपछि उनी त एउटा चाहिँ पोख्त नलेज थियो उनको चाहिँ प्राकृतिक चिकित्सामा, प्राकृतिक चिकित्साको चाहिँ इतिहासमा उनको चाहिँ ठुलो कन्ट्रिब्युसन भएको चाहिँ त्यहाँ चाहिँ हामीले यो इतिहासमा चाहिँ भेटाउँदछौँ। र उहाँले चाहिँ मलाई लाग्छ यो उर्ली कञ्चन भन्ने चाहिँ पुनाको उर्ली कञ्चन भन्ने ठाउँमा फर्स्ट प्राकृतिक चाहिँ हस्पिटल पनि चाहिँ खोल्नु भएको थियो जस्तो मलाई लाग्छ होइन। त्यही भएर उहाँको धेरै ठुलो कन्ट्रिब्युसन छ प्राकृतिक चिकित्सामा। त्यो यो होइन कि उहाँलाई चाहिँ अब चाहिँ मेडिकल साइन्सै पढेर आएको भन्ने, मेडिकल साइन्स अब स्वास्थ्यको लागि त कुनै मेडिकल साइन्स पढ्नुपर्छ भन्ने त छैन सर। यहाँ त करोडौँ चाहिँ प्राणीहरूको चाहिँ बसोबास छ यो धरतीमा होइन। अनि त्यो कुन चाहिँ प्राणीले चाहिँ मेडिकल साइन्स पढ्छ? एउटा मान्छेले मात्र पढ्छ। अब कुनै पनि प्राणीले औषधि सेवन गर्दैन, कुनै पनि प्राणीको हस्पिटल छैन, कुनै पनि प्राणीको डक्टरहरू छैन, तर उनीहरू त कहिले पनि बिरामी हुन्न नि सर। अनि मान्छे मात्रै कसरी बिरामी हुन्छ? झन् सबैभन्दा उत्कृष्ट प्राणी हो, झन् बिरामी नै नहुनु पर्यो। त्यसको साथसाथ डक्टर छन्, हस्पिटल छन्, औषधि चाहिँ सेवन गरिराखेका छ, अनि बिरामी चाहिँ झन् झन् भइराख्ने, अनि त्यो कस्तो हो त? अनि साइन्स त्यही हो त साइन्स।
तपाईँको लजिक चाहिँ अलिकता बताइदिनुहोस् न, भ्याक्सिनले चाहिँ मानिसको चाहिँ भटाभट हार्ट एट्याक हुँदैछ भनेर चाहिँ तपाईँले अभिव्यक्ति दिनुभएको थियो, त्यसको लजिक चाहिँ के हो बताइदिनुहोस् त।
यस भ्याक्सिनभित्र चाहिँ त्यस्तो हार्ट एट्याक हुने तत्त्वहरू हालेको छ। त्यहाँ कुनै पनि तत्त्व यस्तो छैन जसले हाम्रो सुरक्षा गर्छ, बुझ्नु भएन? भ्याक्सिनमा चाहिँ कुन चाहिँ तत्त्व चाहिँ यस्तो छ जसले हामीलाई चाहिँ फाइदा गर्छ? त्यहाँ केही पनि छैन।
कोभिसिल्डमा पनि त्यो प्रोटेक्सन केही छैन।
कोभिसिल्ड होस्, त्यहाँ चाहिँ भेरोसिल होस्, त्यहाँ चाहिँ अब चाहिँ पी फाइजर होस्, अब पी फाइजर प्रतिबन्ध भइसक्यो। अब भ्याक्सिनवालाहरू चाहिँ जेल जाँदैछन्, फाँसीको सजाय हुँदैछ। सर कहाँ कुन दुनियाँमा हुनुहुन्छ? यो त 2 महिनामा चाहिँ सोध्ने प्रश्न हो। अहिले युकेमा चाहिँ प्रतिबन्ध भइसक्यो। अहिले अस्ति मात्रै चाहिँ त्यो चाहिँ युकेको बोरिस एल्सन हो कि के हो उनको नाम होइन, उनले चाहिँ सब हटाए नि त, उनलाई फाँसीको सजाय हुन्छ।
हजुर हजुर।
अब मास्क लगाउनु पनि नपाइने, त्यस पछाडि चाहिँ कोरोनाको चाहिँ भ्याक्सिन लगाउनु पनि नपाइने, अनि त्यस पछाडि कोरोना कार्ड पनि चाहिँ देखाउनु नपर्ने भनेर चाहिँ उनले त्यो कुरा घोषणा गरिसके नि त।
मास्क लगाउनु नपर्ने बनाइदिनु भयो, नपर्ने।
मास्क त त्यही जुन दिन घोषणा गरे त्यही दिनबाट मास्क चाहिँ उनले हटाइसके भनेपछि ओके।
नेपालमा त यहाँनिर छिर्नै नपाउने अवस्था छ नि यो कार्ड बिना।
यस यहाँ त नेपालमा त अब चाहिँ यहाँ नेपालमा त दलालहरूले चाहिँ सम्पूर्ण देश कब्जा गरेका छन्, उनीहरूलाई त यही मौकामा लुट्ने भनिराखेका छन् नि त। तर त्यो पैसाले उनीहरूलाई बचाउन सक्दैन सर। पैसाले बचाउन सक्ने भए अब त उपेन्द्र देवकोटै बाँचिहाल्थ्यो त।
हो,
त्यत्रो एसियाकै टप डक्टर सयौँ करोड रुपियाँ उनले आफ्नो लागि पर्सनली उनसँग त्यति सम्पत्ति थियो खर्च गर।
लाखौँ मान्छे त उहाँले नै बचाउनु भएको छ।
यस मैले भन्नु खोजेको के हो भने पैसाले यदि बचाउन सक्ने भइदिए भए उहाँले आफ्नो उपचार त गर्न सक्नु भएन, तर उपचार गर्ने ठाउँ त छ नि, उनी त लन्डन गयो नि त।
हो
सयौँ करोड खर्च गर्न सक्ने उनको आफ्नो क्षमता थियो, आफूसँग मात्र त्यति पैसा सम्पत्ति थियो उनको, र सयौँ करोड रुपियाँ त उनले चन्दामा आएपछि उनको लागि चन्दा पनि दिने मान्छेहरू तयार थिए, तर पैसाले बचाउन सक्यो त?
हो हो।
यसरी लुटपाट मचाइरहेका छन्। एकै मान्छेले यहाँ 100 खरब खाइदिन्छ नेपालमा त भनेपछि यो पैसाले चाहिँ बचाउन सक्दैन सर। यसरी चाहिँ यिनीहरूले चाहिँ मानवमाथि नै यत्रो नरसंहार गरेर राखेका छन् र त्यो पैसाले भोलि बचाउन सक्दैन। एक घन्टा मात्रै म 100 करोड दिन्छु, मलाई एक घन्टा मात्रै चाहिँ बचाइदियो भनेर बच्छ त? बच्दैन। र चाहिँ मृत्यु भनेको के हो? मृत्यु भनेको त सास जुन दिन बन्द हुन्छ त्यो दिन मृत्यु हुन्छ। न त यसमा कसैले बम हान्नुपर्छ, न कुनै रोग लाग्नुपर्छ।
हो
यहाँ बोल्दा बोल्दै पनि मेरो सास बन्द भयो भने अहिले मृत्यु घोषणा हुन्छ भनेपछि त्यही सासमाथि यिनीहरूले प्रतिबन्ध लगाइरहेका छन्।
हो।
हामीलाई मास्क लगाएर सास बन्द गरेर राखेका छन् सर। अब यो भ्याक्सिनको बारेमा के कुरा चाहिँ अझ चाहिँ क्लियर छैन तपाईँलाई?
भ्याक्सिनले के हुन्छ भोलिको दिनमा? मानिसको सङ्ख्या घट्छ विश्वमा भ्याक्सिनको कारण?
भ्याक्सिनको कारण अहिले 60 लाखभन्दा बढी मान्छेहरूको हत्या भइसक्यो भ्याक्सिन लगाएर।
भ्याक्सिन लगाएर मार्छु भनेर लगाएको होइन नि सर। भ्याक्सिन लगायो भने कोरोना भन्ने एउटा चाहिँ भाइरसबाट हामी सुरक्षित हुन्छौँ। भ्याक्सिन लगाएपछि हाम्रो इम्युनिटी बढ्छ भनेर भनेको हो नि त। भ्याक्सिन लगाएको मान्छेहरूलाई नि कोरोना पोजिटिभ आइरहेको छ, जतिले भ्याक्सिन लगाएको छ उनलाई सबैलाई पोजिटिभ आइरहेको छ। ओके, अनि भ्याक्सिन लगाएका मान्छेहरूको फटाफट मृत्यु भइरहेको छ। 20 मिनटमा चाहिँ धनगढीमा अस्ति मृत्यु भयो होइन। ओके, ती कुराहरू त सबै चाहिँ दबाएर राख्छन् मिडियामा, त हल्का हल्का मात्र आउँछन्, त्यसलाई दबाएर राखिहाल्छन्। थुप्रो ठाउँमा चाहिँ यहाँ नेपालमा चाहिँ भ्याक्सिन लगाएर चाहिँ मृत्यु फटाफट भइरहेका छन्, अलिकति आउँछ त्यसलाई चाहिँ अब मिडियामा चाहिँ धेरै हाइलाइट गरिँदैन। ओके, किनभने मिडियालाई पनि युरोपियन युनियनले 200 अरब रुपियाँ चाहिँ यहाँ खर्च गरेको छ भन्ने कुराहरू 8-10 महिना अगाडि चाहिँ मलाई इन्फर्मेसन आएको थियो, तर मैले ध्यान दिएन किनभने यहाँ त दलालहरू हुन्। त्यस पछाडि पोहोर साल मात्र 10 करोड रुपियाँ चाहिँ विनियोजन गरेको थियो गभर्मेन्टले, के को लागि भन्दाखेरि 600 मिडियाकर्मीहरूलाई बोलाएर 10 करोड रुपियाँ खर्च गरेर ट्रेनिङ दिएको थियो। के को ट्रेनिङ दिएको थियो भन्दाखेरि कसरी चाहिँ यो चाहिँ कोरोना आतङ्कलाई चाहिँ फैलाउने, कसरी चाहिँ यो कोरोना आतङ्कको विरोध गर्नेहरूलाई ठेगान लगाउने, कसरी उनीहरूका कुराहरूलाई चाहिँ तार्किक रूपबाट हुन्छ कि कुनै डर फैलाएर हुन्छ कि उनीहरूलाई चाहिँ फेल गराउने भनेर 10 करोड रुपियाँ चाहिँ खर्च गरेर चाहिँ ट्रेनिङ मात्र दिएको थियो। र त्यसको चाहिँ 6-7 महिना पछाडि 2 अरब रुपियाँ खर्च गर्यो भनेर चाहिँ मलाई फोन गरेको थिएँ। यसको बारेमा हजुरले चाहिँ बोल्नुपर्ने मान्छे राम्रोसँग बुझ्नुहोस् भने मैले बुझ्नु केही जरुरी छैन। नेपालका मिडिया भने को हुन् के हुन्। अहिले चाहिँ 2 वर्षको पिरियडमा कुनै दिन खाली छैन अमेरिकामा। फ्रम the beginning जुन दिनबाट कोरोना आतङ्क मच्यो त्यो दिनबाट चाहिँ त्यहाँ चाहिँ जनप्रदर्शन भइरहेको छ। लाखौँका चाहिँ भिडमा चाहिँ भिडहरू चाहिँ त्यहाँ चाहिँ रोडमा उत्रेका छन्। आजसम्म कुनै एउटा मिडियाले यहाँ नेपालमा देखाएन। त्यसको त चाहिँ सबले सोध्छन् त, भोलि प्रश्न त चाहिँ जवाब दिनु पर्ला नि सर। इटलीमा सारा सोतर भयो भने इटलीमा चाहिँ फ्रम the beginning चाहिँ त्यहाँ जनप्रदर्शन भइरहेको छ। इटलीमा आतङ्क मचेको 3 महिनाभित्र मात्र लाखौँको चाहिँ भेहिकलहरूको मात्र चाहिँ त्यहाँ चाहिँ जनप्रदर्शन भएको थियो र इटली समाप्त भएको भन्दै थिए। इटलीमा चाहिँ कन्टिन्यू चाहिँ त्यहाँ अहिलेसम्म प्रदर्शन भइरहेको छ। त्यो कुरा आजसम्म यिनीहरूले कहिले पनि देखाएन। युकेमा चाहिँ त्यसरी बोरिस एल्सनले डिक्लेयरै गरिसक्यो अब सबै यो चाहिँ कोरोनाको नाममा जति पनि आतङ्क गर्ने क्रियाकलाप छन् सब बन्द गर्ने भनेर उसले घोषणा गरिसक्यो। त्यो देखाएको त यहाँको मिडियाले त्यो पनि देखाएन।
पूर्ण शाही सर, त्यसो भने चाहिँ अब वुहानबाट अर्को भेरिएन्ट आउँदैछ अरे ओमिक्रोन भन्दा भन्ने चाहिँ के हो त यो? त्यसो भने?
There is nothing any variant. Variant भनेको चाहिँ भ्याक्सिन लगाएपछि जे समस्या आउँछ यो ठगहरूले आफूलाई चाहिँ बच्नको लागि भ्रम पैदा गर्नको लागि भेरिएन्ट आयो भन्ने हुन्। भेरिएन्ट भनेकै भ्याक्सिन लगाएको मान्छेलाई आउने हो। ओके, यहाँ भेरिएन्ट कसरी आयो त? ल चाइना जापानमा जसरी आयो यहाँ कसरी आयो त? यहाँ त सरी, यहाँ चाहिँ दुईजना अफ्रिकाबाट आएको मान्छेहरू ओमिक्रोन लागेर चाहिँ तिनीहरू भागे एयरपोर्टबाटै भनेर यिनीहरूले हल्ला मचाए। त्यो हल्ला किन मचाएको हामीलाई तर्साउनलाई। तर जे फ्रड काम गरेका थिए, फ्रड काम गरिसकेपछि त्यो मान्छेले त त्यहाँ त केही न केही क्लु त छोड्छ नि। अनि त्यस पछाडि त्यो ओमिक्रोन भ्याक्सिन भ्याक्सिन लगाएको मान्छेलाई ओमिक्रोन चाहिँ लाग्यो नि सर। भ्याक्सिन नलगाएर त त्यहाँ चाहिँ अब ट्राभलै गर्न पाइँदैन। ओके, उनीहरू त अफ्रिकाबाट आयो त भ्याक्सिन
भ्याक्सिनले झन् ओमिक्रोन लाग्ने हो।
होइन, भ्याक्सिन नलगाएर त ट्राभलै गर्न पाइँदैन नि त। उनीहरू त अफ्रिकाबाट आएको हुन् नि, त्यो नेपालगञ्जबाट काठमाडौँ आएको हो त होइन, अफ्रिकाबाट आएको प्लेनबाट। प्लेनमा त चाहिँ भ्याक्सिन नलगाएर ट्राभलै गर्न पाइँदैन भनेपछि भ्याक्सिन लगाएको मान्छेलाई लाग्यो नि त ओमिक्रोन त। ओके, त्यही भएर भ्याक्सिन लगाएको र जे समस्या आउने हो त्यसलाई भेरिएन्ट भन्दै जाने हुन् यिनीहरूले। त्यो सबै कुराहरू सबलाई थाहा भइसक्यो। अब त्यो कुराहरूको चाहिँ अब खेल चाहिँ सबै खतम भइसक्यो। सारा संसारभरि जो भ्याक्सिन आतङ्क मचाइराखेका छन् तिनीहरूलाई कम्तीमा पनि फाँसीको सजाय हुन्छ। र तिनीहरूलाई मात्र होइन, तिनीहरूको चाहिँ शाखा सन्तान, तिनीहरूको चाहिँ रेखदेख सम्पर्क सबैलाई चाहिँ कारवाही हुन्छ, छानबिन गरेर कारवाही हुन्छ।
आज बताइदिनुहोस् त तपाईँले।
र चाहिँ भएका पनि छन्, हजारौँ वर्ष अगाडि अपराध गरेकाहरूलाई पनि हजारौँ वर्ष पछाडि पनि सजाय मिलेको कैयौँ इतिहासमा रेकर्डहरू छन्। त्यो हजुरलाई थाहा भएको कुरा हो। त यो होइन कि चाहिँ सत्यको जित हुन्छ। त एकजनाले चाहिँ बोलेपछि चाहिँ असत्य हुने, यहाँ विश्वका चाहिँ सम्पूर्ण मान्छेले चाहिँ बोलेको कुरा चाहिँ सत्य हुने भन्ने हुन्छ र सत्य भन्ने चाहिँ बहुमत र चाहिँ अल्पमतको आधारमा चाहिँ सेलेक्ट हुने हो। र सत्य भनेको त चाहिँ सम्पूर्णले चाहिँ गलत हो भने पनि सत्य भनेको सत्य नै हुने हो।
यो भनिरहँदा पूर्ण शाही सरलाई केही डर छैन होइन त? तपाईँ एक्लै फाइट गर्न तयार हुनुहुन्छ?
डर होइन, अहिले त धेरै छन्, नेपालमा पनि धेरै छन्। अब हामीसँग चाहिँ साथीभाइहरू चाहिँ अब रोडमा आउन मात्रै चाहिँ अब डराइरहेका छन् उनीहरू होइन। राज्य यति चाहिँ दुरुपयोग गरिराखेको छ उसले शक्तिलाई होइन, हामीभन्दा लाखौँ गुणा शक्तिशाली छ अनि खरबौँ खरब रुपियाँ उनीहरूले लुटेका छन्। यो कोरोनाको चाहिँ नाउँमा एक रुपियाँ पनि खर्च गर्नु पर्दैन, आफै ठिक हुन्छ भनेर सबैले भनिरहेका छन्, देखिरहेका छन्। यसको कुनै औषधि उपचार छैन भनिरहेका छन्, औषधि उपचार पनि केही पनि हुँदैन भनिरहेका छन्, तर चाहिँ करोडौँ खरब रुपियाँ चाहिँ एकै पेसेन्टको चाहिँ बिल बनाएर खाइरहेका छन्।
निको पनि भएका छन् कतिपय।
ओके, केपी ओली प्रधानमन्त्री हुँदाखेरि यसको लागि चाहिँ 1 रुपियाँ खर्च गर्नु पर्दैन, यो चाहिँ अदुवा के अरे चाहिँ बेसार पानी खाए ठिक भइहाल्छ भनेर उनले भने। ओके, 100% करेक्ट कुरा गरे। कोरोना भनेको कुनै रोग होइन भन्ने कुरा पनि 100% करेक्ट कुरा गरे। कोरोनाबाट कोही मरेको छैन भन्ने कुरा पनि 100% करेक्ट कुरा गरे। WHOले चाहिँ भनेको कारणले मात्रै चाहिँ हामीले यो गरेको हो, जेबाट मरे पनि कोरोना नाममा हाल्नु भनेर भनेको हुनाले हामीले गरेको हो भनेर उनले भने नि त। उनी त प्रधानमन्त्री हुन् नि त, उनले बोलेको कुरा त कानुन हो नि त सर। तर त्यही केपी ओलीले 5 महिनासम्म हामीलाई घरभित्र थुनेर राख्यो सर। र चाहिँ एक हप्तामा कोरोनाको आतङ्क मचेको एक हप्तामा 10 अरब रुपियाँ चाहिँ निकालेर चाहिँ खाए। 3 महिनामा 100 अरब रुपियाँ चाहिँ निकालेर लुटेर खाए तिनीहरूले। अहिले 2 वर्षको पिरियडमा 1300 अरब रुपियाँ कोरोनाको नाउँमा जहाँ 1 रुपियाँ खर्च हुँदैन त्यहाँ 1300 अरब रुपियाँ लुटेर खाइसके यिनीहरूले। अनि अब के भन्ने, अब के गर्ने यसमा? अनि त्यहाँबाट चाहिँ मर्छु भनेर चाहिँ के लुकेर बस्ने म? अनि यिनीहरूले मारेपछि मात्र मर्ने हो, म के अजम्बरी भइराख्ने हो? अनि यिनीहरू मलाई मार्ने जुन हत्याराहरू छन्, अपराधीहरू छन्, उनीहरू के अजम्बरी भइराख्ने हो नि त, सधैँ बाँचिराख्ने हो नि त, उनीहरू मर्दैनन्। मर्ने भने त जसको जन्म हुन्छ उसको मृत्यु त अवश्य छ, ढिलो चाँडोको कुरा मात्रै हो। त मर्नै छ त चाहिँ रोडमा चाहिँ उछिटिएर पनि मर्न सकिन्छ सर। अब रोडमा चाहिँ एक्सिडेन्ट भएर मर्न सकिन्छ, कमसेकम मानवतालाई केही गरेर त मरौँ। होइन, मर्नु त छँदैछ त। अनि डर लाग्यो भनेर के कोठाभित्रै चाहिँ बसिरहेको त म आफ्नो गर्ने त गर्छु नि।
तपाईँको अभियान जारी रहन्छ।
जारी छ 2 वर्ष रूपमा अनवरत, 2 वर्ष अनवरत रूपमा 24 आवर्समा मैले चाहिँ 99% टाइम मैले यही कोरोना आतङ्कको विरुद्धमा लड्नको लागि चाहिँ मैले दिइराखेको छु।
भनेपछि तपाईँको अन्तिममा चाहिँ यो लाफ्टर योगा सेन्टरले चाहिँ के के काम गर्दै आउनु भएको छ?
नाम चाहिँ अब यसको अलिकति अगाडि सोलो पनि छ, सोलो लाफ्टर योग नेपाल हो।
ए सोलो।
अब काम त अब लाफ्टरको चाहिँ अभियान पनि चलाउनुको लागि हामीले चाहिँ लाफ्टर योग नेपाल भनेर चाहिँ राखेको हो। अनि अब गर्न सकेन यो चाहिँ कोरोना आतङ्कले गर्दाखेरि चाहिँ अब हिँड्नै दिन्न, केही गर्नै दिन्न, के गर्ने होइन। अब हाम्रो उद्देश्य भनेको चाहिँ लाफ्टर योग नेपाल नाम राख्नुको लागि म लाफ्टर योगको पनि टिचर हुँ, हास्य योगको टिचर हुँ। अनि त्यसको चाहिँ अभियान चलाउनुको लागि हो। एउटा इन्डियाको चाहिँ पन्जाबको डाक्टर मदन कटारिया भन्ने एमडी गरेको डक्टरले अनि 26 वर्ष अगाडि हाँसोभन्दा ठुलो कुनै चाहिँ दबाई नै छैन भन्ने कुरा थाहा पाइसकेपछि आफ्नो प्रोफेसन मेडिकल डक्टरको जुन प्रोफेसन छ त्यो छोडेर यसको पछाडि लाग्नुभयो 26 वर्ष अगाडि, 26-27 वर्ष भइसक्यो। त्यो भएको हुनाले उनले अब मेडिकल डक्टरले हाँसोभन्दा ठुलो केही दबाई नै छैन भनेर छोडिदिएपछि अब त्यो हाँसो त चाहिँ एकदमै राम्रो चिज भयो नि त। त्यही भएर मैले पनि ट्रेनिङ गरेँ, त्यसको अभियान पनि मैले चलाइराखेको थिएँ। लास्ट इयर त व्यापक रूपमा त्यो चाहिँ आतङ्क मचिनु, कोरोना आतङ्क मचिनुभन्दा अगाडि। अर्को कुरा चाहिँ मलाई गाह्रो त हुन्छ नि, त्यो गाह्रो हुने के त भन्दाखेरि शरीरमा फोहोरहरू जमेर शरीरको सिस्टमलाई काम गर्न दिँदैन र गाह्रो हुने हो।
हो।
र त्यसलाई चाहिँ सफा भयो भनेपछि, शरीर शुद्ध भयो भनेपछि, शरीरबाट फोहोरहरू बाहिर निस्क्यो भनेपछि सजिलै चाहिँ आफै ठिक भइहाल्छ मान्छे। र यही कुरा चाहिँ अभियानबाट सबैलाई चाहिँ जगाउने, जनचेतना जगाउने, अब ट्रेनिङहरू दिने, प्रोग्रामहरू चाहिँ दिने, अनि यहाँ आएका मानिसहरूलाई पनि आफैले चाहिँ प्र्याक्टिकल्ली चाहिँ उपचार गरेर ठिक गर्ने, अब त्यो हो मेन उद्देश्य भनेको।
अन्तिममा चाहिँ हामीले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन्?
मेरो त अहिले चाहिँ एकदम इमर्जेन्सी कुरा भनेको जुन यो भ्याक्सिन लगाएर बच्चाहरूलाई चाहिँ जबरजस्ती भ्याक्सिन लगाएर चाहिँ हत्या गर्न लागिराखेका छन्, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पछि पछुताउन नपरोस्, अझै पनि ढिला भइसकेको छैन, आफ्नो बालबच्चाहरूलाई भ्याक्सिन चाहिँ लगाउनु, त्यो ज्यानमारा भ्याक्सिन लगाउनुबाट बचाउनुहोस्। स्कुल जान छोडिदिनुहोस्, बच्चालाई चाहिँ स्कुल पठाउनु इम्पोर्टेन्ट हो कि आफ्नो ज्यान बचाउन इम्पोर्टेन्ट हो? सबै यसमा लाग्नुहोस्। सारा संसारको पनि चाहिँ सिनारियो हेर्नुहोस्। अब त सारा संसारभरि छर्लङ्गै भइसक्यो, हिजो त त्यति कुरा थाहा थिएन। अब नेपालमै पनि अहिले हामी जस्ता चाहिँ म जस्ता बोल्ने हजारौँ चाहिँ सरी अभियन्ताहरू छन्, उहाँहरूसँग चाहिँ सम्पर्क गर्नुहोस्। अब त्यस पछाडि अब तपाईँ आफैले पनि त थुप्रो यत्रो 2 वर्षको पिरियडमा देख्नुभयो भ्याक्सिन लगाएर भटाभट मान्छेहरू चाहिँ मरिरहेका छन्। अब मैले पनि कैयौँ चाहिँ अब पेसेन्टहरू चाहिँ ठिक गरेको पेसेन्टहरूको पनि चाहिँ त्यहाँ एक्जाम्पलहरू दिइराखेका छन्। त्यही भएको हुनाले आफ्नो बालबच्चाहरूलाई बचाउनुहोस्, यही हो मेरो अहिलेको इमर्जेन्सी चाहिँ तपाईँहरूसँग अपिल। तपाईँले चाहिँ अब यत्रो कुराहरू चाहिँ प्रसारण गरिराख्ने जुन एउटा चाहिँ एउटा कल्याणकारी काम गरिराख्नु भएको छ, तपाईँको यो अनलाइनको नाम के अरे गोर्खा न्युजको पनि चाहिँ अब एकदमै चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
गोर्खा न्युज।
तपाईँहरू दुवैजना क्यामेराम्यान र हजुरलाई समेत चाहिँ धेरै शुभकामना छ।
हस् सर, यो समय र जानकारीको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you so much.